भयो भने आज लोड होइन, फेरि आज यसलाई पनि हानिदिन्छु। सो यतापट्टि चाहिँ हबग्रिज हुँदैछ। सो हबग्रिज गर्दाखेरि के कति खर्च पर्छ अनि एउटा चक्कामा के कति के के सामान लाग्छ भन्दाखेरि चाहिँ सो यहाँनिर पनि लेथ छ। सो त्यहाँ होटेल हो। सो यहाँनिर गाडीहरूको काम गराउनु पऱ्यो भने चाहिँ केहीको टेन्सन पर्दैन, लेथ सेथ लिएर जानु पर्ला भन्ने त्यसो केही पनि पैसा।
तपाईँ नभने यसको त म भनिहाल्थेँ नि अहिले भ्लगमा।
So hello guys, welcome back to my new video. It's Manlal Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मनलाल टकिङ भ्लग्स। सो फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो अनि आजको चाहिँ शुभ दिन शुभ बिहानीको साथमा एउटा नयाँ भ्लग स्टार्ट गरिदिउँ होइन। सो अनि आज चाहिँ मैले आफ्नो गाडीको हबग्रिज गरिरहेको छु। सो हिजोको भिडियोमा हेर्नुभयो होला तपाईँहरूले, मैले क्लच सिलिन्डरहरू अनि तपाईँको नोजल सफा गरेँ के कति पऱ्यो भनेर। सो आज चाहिँ मैले अब गाडीको हबग्रिज गर्दैछु। हिजो अर्डरै आएन, मालै पाएन, अनि हिजो हबग्रिज गर्छु भनेर सोचेको थिएँ। अनि बिर्सेँ चाहिँ 3-4 बजीतिर घर गएको, भिडियो एडिट गर्दा गर्दा अनि निदाएछु अनि भिडियो पोस्ट गर्न पनि ढिलो भयो अनि राति भइसक्यो थियो, हबग्रिज गर्न पाएन। अनि बिहान नै आएर हबग्रिज गर्दैछु। सो हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो गाडी हबग्रिज भइरह, यतापट्टिको होइन, यो पछाडिको। यो अहिले क्राउनको गरेको छैन, क्राउनमा त अहिले लोड हाल्न जानु पऱ्यो भने त्यही भएर क्राउनको अहिले गरेको छैन, उतापट्टि गर्दै यो चाहिँ फेरि कुनै दिन बिहान नै आएर यसलाई पनि खोल्नुपर्छ एकचोटि गएर आएर, नत्र अहिले भयो भने आज लोड होइन, फेरि आज यसलाई पनि हानिदिन्छु। सो यतापट्टि चाहिँ हबग्रिज हुँदैछ। सो हबग्रिज गर्दाखेरि के कति खर्च पर्छ अनि एउटा चक्कामा के कति के के सामान लाग्छ भन्दाखेरि चाहिँ सो एउटा चक्कामा पर्छ तपाईँको आइसिल अनि 1.5 किलो ग्रिज लाग्ने रहेछ एउटा चक्कामा होइन। यो पछाडि यसमा चाहिँ 1 किलो हाले पनि हुन्छ, अगाडि 1 किलो लाग्ने, यसमा 1 किलो हाले पनि हुन्छ, यसमा चाहिँ 1.5 किलो, यसमा गियर ओइल जान्छ नि त। सो त्यही भएर त्यति फरक पर्दैन, 1.5 किलो हाले पनि भयो, 1 किलो हाले पनि भयो। अनि यसमा चाहिँ तपाईँको 1.5 किलो जान्छ एउटामा, अनि एउटा आइसिल जान्छ। सो ग्रिजको त्यस्तै 750 1 किलोको पर्छ होइन। अब के कति खर्च लाग्छ म तपाईँलाई बताउँछु। यो दुईवटा चक्कामा उतापट्टिको मेरो हबग्रिज भइसक्यो है, उतापट्टिको चक्कामा हबग्रिज गरेको के कति पऱ्यो, यतापट्टिको के कति पऱ्यो, यो दुइटाको कति पर्दो रहेछ भन्ने कुरा म तपाईँलाई देखाउँछु लास्टको टेलरको टायरको। सो अनि यो सब भयो भने त म सबकै देखाउँछु कति खर्च लागेको छ, मोटर पासमा के कति परेको छ भनेर। अनि उतापट्टिको चाहिँ मेरो फाइनल भइसक्यो, एउटा मात्र बाँकी छ। दाइहरू खाना खान जानुभयो, अनि खाना खाएर आएपछि हेर्नु सक्नुहुन्छ फेरि यस्तो भयो, अनि ग्रिज गर्छौँ है। सो हेर्दै गर्नु होला। सो अनि अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ मैले आज टायर हालिरहेको छु एक जोडी नयाँ। सो त्यो टायरको पनि के कति पर्छ, मूल्य के कति रहेछ, कुन टायर हो भन्ने कुरा म बताउँछु। सो मैले चाहिँ अब टायर कुन लिएर आएको भन्दाखेरि रेडियल टायर लिएर आयो 1020 होइन। सो त्यो चाहिँ कुन कम्पनीको के छ भन्दाखेरि चाहिँ सो यही कम्पनीको मैले पहिला पनि हालेको थिएँ, पहिला 3 जोडी हालेको थिएँ, त्यतिखेर मैले भिडियो बनाउनु पाएन के कति मूल्य परेको भनेर। सो यो टिपमा चाहिँ नाइलोन टायरको, रेडियल टायरको, नाइलोन टायरको चाहिँ म भन्न सक्दिनँ, त्यो चाहिँ म कुनै दिन जुन पसलबाट मैले लिएर आउँछु नि त्यो पसलमा म एकचोटि कुरा गरेर त्यही पसलमा टायरको मोटर पार्ट्स पनि छ, के कति सामान पर्छ भने तपाईँलाई म जानकारी गराउँछु। सो अनि यहाँनिर चाहिँ अब टायरको कुरा गर्नु पर्दाखेरि सो मैले यस्तै खालको टायर यो एपोलोको त्यता दाइले फिट गर्दै हुनुहुन्छ, यो एपोलोको टायर हो होइन। सो हेर्न सक्नुहुन्छ एपोलो इन्डुरेन्स होइन, कता गयो अनि यतापट्टि यहाँनिर 1020 16 प्लाईको रहेछ यो, 16 प्लाईको। सो अनि यो यही टायर चाहिँ उतापट्टि फिट हुँदैछ। सो यो टायर चाहिँ मेरो कति पऱ्यो भन्दाखेरि तपाईँको यसो कुरा गर्न जाँदाखेरि त्यस्तै 85,000 एक जोडीको 85,000। नाइलोन हो, रेडियल हो है, रेडियल टायर हो, नाइलोन होइन है, रेडियल हेर्न सक्नुहुन्छ, यहाँ रेडियल कट्टी छ, रेडियल हो। सो अपोलो कम्पनीको 85,000 यो जोडीको चाहिँ, दुईवटाको 85,000, सिङ्गलको चाहिँ। सो यो रहेको छ मैले ल्याएको टायर, हेर्न सक्नुहुन्छ यहाँनिर। अनि अर्को चाहिँ यहाँनिर छ है गाइज, यो दुई जोडी एक जोडी टायर हो। सो दुईवटाको चाहिँ 85,000 भने चाहिँ एउटाको तपाईँको 42,500 पर्न गयो है। सो अनि अहिले चाहिँ म ग्यारेजमा चाहिँ आज चाहिँ यहाँ गाडी पनि छैन, अनि खै के भयो हिजोबाटै लोता लाग्यो कि के लाग्यो हो, लोडिङै छैन भन्छन्, मालै छैन रे, ग्यारेज पुरै सुनसान, केही पनि छैन ग्यारेजमा, सर लाएर यतातिर रहेको छ मेरो गाडी। सो त्यो अगाडि मोटर पास छ होइन, त्यो मोटर पासबाट मैले ग्रिज सिरिज लिएर आयो। सो अब ग्रिजको कति पऱ्यो मेरो, कति किलो ग्रिज लाग्यो भनेर बताउँछु। मैले अघि दाइले सोधेको उतापट्टि 1.5 किलो लाग्यो भन्नुभयो, यतापट्टि पनि 1.5 किलो लाग्छ। सो चाहिँ 3 किलो ग्रिज जान्छ। अब त्यो 3 किलो ग्रिजको कति पर्छ अनि आइसिलको कति पर्छ, सो हेर्दै गरौँ। अब मैले ब्यारिङ सेरिङको चाहिँ कुरा गरेँ होइन, मेरो चाहिँ अहिलेसम्मको चाहिँ ब्यारिङहरू ठिकै निस्किरहेको छ। ब्यारिङको चाहिँ अब तपाईँको 3500 समथिङ कति पर्छ होला होइन, मैले एकचोटि पहिल्यै हालेको थिएँ, अनि त्यस्तै होला, अब अहिले बढ्यो कि के छ थाहा छैन। सो अनि त्यस्तै छ, हेर्दै गरौँ। अब विनोद दाइ आउनुहुन्छ नि, विनोद दाइलाई सोध्नुपर्छ यो ब्यारिङहरूको रेट्स के छ कसो छ, अनि दाइले भन्नुहुन्छ है त। लोकेसन चाहिँ कहाँनिर छ भन्दाखेरि सो ठ्याक्क हेर्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ सब चिजको व्यवस्था छ है। सो यहाँनिर रहेको छ टायर पसल, उतापट्टि साइडमा मोटर पार्ट्स, सो होइन यहाँनिर इन्जिन मिस्त्रीको, उतापट्टि तपाईँको लेथहरू पनि छ।
सो ट्याक्क यो चाहिँ इन्जिन मिस्त्रीको रुम हो होइन। अनि यहाँनिर उता पट्टा मिस्त्री लेखेको छ, देख्न सक्नुहुन्छ। पट्टा मिस्त्रीको पनि छ, यहाँनिर लेथ छ, यहाँनिर पनि लेथ छ। सो त्यहाँ होटेल हो। सो यहाँनिर गाडीहरूको काम गराउनु पऱ्यो भने चाहिँ केहीको टेन्सन पर्दैन, लेथ सेथ लिएर जानु पर्ला भने त्यसो केही पनि पुगेन। मोटर पासको लागि सामान चाहिँ यहाँनिर त्यहाँ मोटर पास छ, टायर खोल्नु भयो टायरको पसल त्यहाँ छ, यहाँ मिस्त्री बडी मिस्त्रीको पनि छ त्यहाँनिर। सो अनि त्यसपछि हाम्रो ट्याक्क लोकेसन चाहिँ कहाँनिर भन्दाखेरि त्यहाँ रहेको छ बाबा, अहिले हेर्न सक्नुहुन्छ नि ट्याङ्की। सो अनि यहाँनिर चाहिँ हाम्रो यो हाइवे, सो ठ्याक्क यो हात्तीमाला छ नि, हात्तीमालाको पछाडि है। सो यहाँनिर जगदम्बा स्टिल जाने बाटो छ गेट, अनि यहाँनिरबाट यो हाइवे हो। सो त्यो जितपुरबाट आयो भने त्यो इबी गयो नि, त्यो जितपुरबाट आएर चाहिँ पत्ला भएर। सो त्यहाँबाट यो छिर्ने, त्यहाँ अगाडि हात्तीमालो गली ट्याक्क छिरेपछि यहाँनिर रहेको छ ग्यारेज। सो अनि यहाँनिर रहेको छ मेरो गाडी, पछाडिपट्टि हेर्न सक्नुहुन्छ ठ्याक्क डोना थापा चक्लेटी बोय चटर चटर। अनि यहाँ पछाडि मेरो भ्लगको नाम छ के, मल्लाल ट्रकिङ भ्लग्स। अनि गाडी नम्बर 8 3426 सुब्यात्रा। सो यहाँनिर हाम्रो हेभी मिस्त्री यो पुरै यहाँ भाइलाई अब यहाँ पुरै त्यो राम्रोसँग डिजल उयो गरेर न खर्च ट्र्याक्टरमा हाल्छु त्यो म, अनि उब्रेको जति।
ल ल।
अब यहाँ काम स्टार्टिङ भइसक्यो। सो अब यो हबग्रिज सबग्रिज गरेपछि अब लोड हुन्छ कि अब यो पनि खोलिन्छ, त्यतिखेर देखाउँछु है त के हुन्छ कसो हुन्छ, कहाँको लोड हुन्छ कि हुँदैन, घरतिर बसाइ हुन्छ। सो च्यानललाई सबजनाले लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। सो अब यहाँनिर भाइले स्टार्टिङ हानिसक्यो। यसरी अब ग्रिस सिस पुसेर टक्क लगाएर नयाँ ग्रिस, त्यो अर्को नयाँ ग्रिसको डब्बा ल्याइन, एउटा चाहिँ ग्रिस ल्याउनुपर्छ होइन,
एकवटा ए पख्नु न, आउँछ, पहिले जुट लिएर आउनु न।
जुटु यहाँ टायरमाथि म लिएर आउँछु। सो यहाँनिर हाम्रो सुरज दाईको मोटर पास छ। सुरज दाई ग्रिज एक डब्बा ल। सो यहाँनिर हाम्रो मोटर पास रहेको छ होइन, 1 किलो, अघि दुईवटा लग्यो, आइसी लगिसक्यो। सो यहाँनिर चाहिँ सब सामान पाउँछ है गाइज, चाहियो भने यहाँ आउन सक्नुहुन्छ। यहाँनिर सब ए टु जेड व्यवस्था छ, लेथदेखि लिएर मैले अघि लेथहरू देखाइदिइसकेँ। सो यहाँ रहेको चाहिँ ग्रिज, रातो ग्रिज। सो अब पहिला त्यो दुइटा गरेर हेरौँ, अनि त्यसपछि फेरि थप्नुपर्छ कि के हुन्छ। ल यसमा कुपनै छैन त, कुपनै परेको छैन त, के गर्छस् त अब बित्त त चिल्लै भइस् त। अनि
होइन त, यो हो टोकन हो नि त।
यो माथिको टोकेन हो, अहिले माथि सिस्टम दिइरह।
ए दाइ, तर यसमा पैसा पर्दैन, यो मात्र स्क्यान गर्ने हो, यसमा आफै पोइन्ट हुन्छ, स्क्यान गरेर थाहा हुन्छ।
अँ अनि के हुन्छ?
अनि त्यसपछि त्यो टोकन 25 एउटा लिमिट हुन्छ, जस्तै 1000को केही लिमिट छ त 1000मा केही सामान होला, पैसा दिँदैन तपाईँलाई। जस्तै 1000मा यस्तै चेक नट होला, 1000 पोइन्ट पुगेपछि तपाईँ यो चेक नट लिन सक्नुहुन्छ।
कहाँबाट लिने यो चेकनेट चाहिँ अनि?
ए दाइ, त्यो खोइ सुरज दाइलाई थाहा होला, पहिलाको मेरो उस्ताद हुनुहुन्थ्यो नि।
हो ए सुरज दालाई यो तिमीले सुरज दालाई दिनुपर्छ, सुरज दाले स्क्यान गरेर अनि कहाँबाट के पर्छ लिएर आइदिन्छ होइन त?
होइन, सुरज दाइलाई दिनु पर्दैन, तर सुरज दाइलाई खोइ थाहा छ। एकचोटि हामी युज गरेपछि नि मोबाइलमा एउटा एप, मेकानिकल एप जस्तै हुन्छ, त्यो एप तानेर त्यो आफै एपबाट त्यो मान्छेहरू लिएर सामान पुग्याइदिन्छ।
सुरज दाई यसको यो सिस्टम के छ दाइ? यसमा टुक्कन आउँथ्यो त।
अहिले उयोले गर्दाखेरि कुपन आएन कि, त्यो पहिला ग्रिसमा कुपनै आउँथेन, अब अर्को महिनादेखि फेरि आउनु थाल्छ।
सो गाइज मेरो चाहिँ एउटा बेरिङ फाँक भइसक्यो, हेर्न सक्नुहुन्छ यहाँनिर पुरै यसको हुजुडी बुजुडी निस्किसक्यो। सो अब चुना लागिहाल्यो, 3500 कति हो। अब एउटा पहिला ब्यारिङ लिएर मोटर पासमा गएर के कति पर्छ अनि त्यसपछि अहिले हिसाब गर्ने बेलामा भन्नुपर्छ, दाइलाई सोधेपछि थाहा हुन्छ है त कति पर्छ। पहिला काम गरौँ। सो हेर्दै गर्नु होला।
सुरज दाई, ओ सुरज दाई
के चाहियो तिमीलाई भन त?
ब्यारिङ। अँ दाइ मलाई नि अम्मा दिनु त यार, कसले ल्याएको?
भल बनाउँदै हिँड्ने खालि त
के गर्नु त दाइ, भ्लगरले भ्लग नबनाए के गर्नु त?
त्यो खत्तमै छ हो।
फाँक भएछ त दाइ पुरै, हुजुडी बुजुडी निस्किसक्यो यसको।
अनि त्यही भएर अनि गाडी, अब गाडी हल्का हिँड्छ हेर्दै जा। अब गाडी नि यही हो गाडी,
यही लाग्छ दाइ, च्यात्नु न।
यही
कति पर्छ दाइ यसको?
नगरौँ न, तँलाई मिलाएर गरिदिन्छु।
तपाईँले नभने यसको त म भरिहाल्थेँ नि अहिले भ्लगमा।
मैले त्यो पछाडि भन्नु क्या।
ल यसमा यसको लागि ल्याएँ नि त, यसको लागि उतापट्टिको लागि मात्र हो दाइ, उतापट्टिको।
त्यो एउटा बोल्टु हाल्नुपर्छ है।
एकछिन रोक्नु न।
यहाँ भाँचिसक्यो त अनि।
हँ?
यताको नि भाँचेको थियो एउटा।
खोइ हाल्ने हो।
त्यो भाँचे थियो, रोक्नु न, यतापट्टिको एउटा थियो कि। दाइ त्यसमा एउटा मात्र छ, छोडिदिनु। उतापट्टिको लागि ल्यायो क्या, क्राउनको लागि ल्यायो।
ए हाल्यो नि त एउटा यो।
एउटा यसमा बोल्टो हालिदिउँ, ल्याइदिउँ क्या, कि पुरानो बोल्टो हालिदिउँ कि न उता क्राउनमा।
कति नम्बर लिएर बेरिङ तैँले?
ओ दाइले खोलेर देखाएन, हेर्नु न कति हो। खोल्यो यही हो भनेर दिए हो।
खै त त्यो कहाँ लाग्छ त्यो?
लाग्छ नम्बर हेर्नु नि दाइ। कहाँ दाइ सानो छ दाइ, यो बाहिरको दियो कि यो बाहिर भित्रको दियो कि चाहिँ बाहिरको दिएछ?
32 217 हो यो। 562 लाग्दैन यो।
ओइ लु हुन्छ होइन,
एउटा हालिदिनु न, एउटा हालिदिनु, एउटा क्राउनमा हालिदिनुपर्छ।
दुईवटा हाल्नुपर्छ क्राउनमा।
अँ
32 217 भन्न।
भने त हो नि मैले अघि। लाग्यो नि त यो
कति टायर?
32 217, यो सानो भयो, यो ठुलो चाहियो। यो भित्रको पऱ्यो कि बाहिरको पऱ्यो यो?
इनर चाहिने कि आउटरवाला बेरिङ भनेर बोला त।
अरे इनरवाला चाहिने कि आउटरवाला चाहिने?
के आउटरवाला चाहियो?
बैरिङ आउटरवाला। सो अनि अब कुरा गर्नु पर्दाखेरि हाम्रो चाहिँ के कति खर्च लाग्यो मेरो हब ग्रिज गर्दाखेरि भन्दाखेरि मैले चाहिँ जम्मा दुईवटा चक्का हब ग्रिज गरेँ हो। सो अनि त्यो दुईवटा चक्कामा चाहिँ पछाडिको टेलरको तपाईँलाई मैले देखाएको थिएँ, दुईवटा चक्का मात्र हब ग्रिज गरेँ हो। अनि त्यो दुइटामा चाहिँ अब मेरो एउटा ब्यारिङ फुटेको रहेछ, आउटर ब्यारिङ, एउटा आउटर र इनर ब्यारिङ हुँदो रहेछ कि दुइटा, अनि एउटा आउटर ब्यारिङ फुटेको रहेछ। सो मेरो आउटर ब्यारिङको 2000 पऱ्यो। अनि तपाईँको अब हिसाब गर्नु पर्दाखेरि मेरो चाहिँ कति पऱ्यो भन्दाखेरि टोटल म तपाईँलाई ठ्याकठ्याकी भनिदिन्छु के कुन कुन सामानको कति पऱ्यो भनेर। सो यो मेरो पछाडिको दुईवटा टेलरको मात्र हब ग्रिज गर्दाखेरि तपाईँको ग्रिज 3 किलो लाग्यो, डेढ डेढ किलो लाग्ने चाहिँ 3 किलो ग्रिज लाग्यो भनेपछि 3 किलो ग्रिजको तपाईँको 800को दरले जोड्दाखेरि 800 र 2400 ग्रिजको भयो तपाईँको। अनि 100 रुपियाँ त्यो टालो हात पुस्नलाई चाहिन्छ नि त, त्यो भयो 2500 भयो ठ्याक्क। अनि तपाईँको 500 रुपियाँ आइसिलको भयो, 3000 भयो। अनि 100 रुपियाँ तपाईँको त्यो एउटा के पो वासर जस्तो हुन्छ कि त्यसले ढकै देखाइरहेको थियो। अनि त्यसमा एउटा के पो गोलो वासर जस्तो हुँदो रहेछ, त्यो हालेर हालेको त्यसको 100 रुपियाँ त्यो पऱ्यो तपाईँको। भनेपछि 3100 पर्न गयो। अनि त्यति भयो। अनि त्यसपछि तपाईँको के थियो भन्दाखेरि ब्यारिङ थियो मेरो 2000को, भनेपछि तपाईँको 3100 5100 पऱ्यो। अनि 600 रुपियाँ तपाईँको टायर, अब मेरो त्यो नयाँ टायर पनि हाले हो नि त, नयाँ टायर खोलफिट दुइटाको 300 भइहाल्यो। अनि नट खोलफिट दुइटाको 800 रुपियाँ पऱ्यो। अनि तपाईँको त्यति गरेपछि 9 8 तपाईँको 5900 भयो। अनि मिस्त्री खर्च तपाईँको कति 700 रुपियाँ एउटाको हब ग्रिज गरेको 700 भन्नुभएको थियो दाइले। 700 भनेपछि अनि अलिकति त्यहाँ ग्राइन्डर हाल्ने पनि काम थियो लेथको, त्यहाँनिर 100 रुपियाँले त्यो ग्राइन्डरको त्यो टाइट भइरहेको थियो कि ब्यारिङ हबमा। सो त्यहाँ हाल्ने त्यो भनेपछि 6000 त्यहाँ ठ्याक्क भयो। अनि 700 रुपियाँ मिस्त्रीले लिनुभयो। अनि तपाईँको 6000 6500 पर्न गयो। अनि त्यसपछि तपाईँको डिजल 2 लिटर लाग्यो, त्यो सब अब डिजल त चाहिन्छ नि त, त्यो डिजल हालेर धुनु पऱ्यो, ब्यारिङहरू ग्रिजहरू सब निकाल्नु पऱ्यो। सो त्यो चाहिँ मेरो 7000 भनौँ न, 7000 पर्न गयो। तपाईँहरू आनन्दले जोड्न सक्नुहुन्छ आरामले। सो म एकचोटि फेरि भनिदिन्छु, रिपिट गरिदिन्छु। सो 2000को ब्यारिङ, 2500को तपाईँको ग्रिज, 2400को 100 रुपियाँ त्यो कपडाको, 500को आइसिल, 3000 5000 भयो। अनि तपाईँको 700 रुपियाँ मिस्त्रीको 5700 भयो। अनि त्यसपछि तपाईँको फेरि 300को पेट्रोल 6000 भयो। अनि 6000 भयो। त्यसपछि के थियो एउटा, अनि त्यसपछि तपाईँको टायर खोल फिट 800 रुपियाँ भयो। अनि मिस्त्रीको त्यो लेथवाला मिस्त्रीको 100 रुपियाँ त्यो भयो। त्यही 7000 पुग्न गयो। सो पछाडिको हब ग्रिज गर्दाखेरि चाहिँ तपाईँको ग्रिज मिस्त्रीको ज्याला 350 हो नि त एउटाको, सो दुइटाको 750 हुन्छ है। अनि तपाईँको अब क्राउनको बाँकी छ, क्राउनमा चाहिँ दाइले भने अब 1.5 किलो हाल्नु पर्दैन, एक एक किलो ग्रिज हाल्ने हुन्छ, 1.5 किलो हाल्ने हुन्छ, जम्मा 700 800 त फरक पर्ने हो। डेढ डेढ किलो हालिदिने मजाले, अब 7-8 महिना ग्रिज गर्नु पर्दैन, त्यति हालेपछि एकचोटि गर्ने हो। अनि त्यो भएर अब त्यो यो टिप गराएर त्यो पनि गरिदिन्छु। सो अब यस्तै छ, सबजनाले माया र सपोर्ट गरिदिनु होला। सो अनि मैले चाहिँ अहिले यहाँ हेर्न सक्नु कम्पनीभित्र चाहिँ पुरै यहाँ कम्पाउन्डले घेरा, यतापट्टि सर्लक्क लाएर अब लोडिङको लागि आएको छु। अब मैले चाहिँ आज बुफर हाल्छु भनेर सोचिरहेको छु, अब हेरौँ त के छ कस्तो छ। 7000 भयो मोटर्स पार्ट्समा आजको। अनि अरू अब के भन्नु, केही पनि छैन। सो यस्तै छ अब। सो गाइज म चाहिँ यहाँ फाइनली कम्पनीमा लोड गर्न आइसकेको छु। मेरो गाडी त्यहाँनिर हेर्न सक्नुहुन्छ होइन, यहाँ सेजमा छ। सो म चाहिँ खाना खान जान लाग्यो, खाजा खान जान लाग्यो।
सो अब हेर्दै गऱ्यौँ, यस्तै छ। अब आजको चाहिँ यति नै। अब मेरो लोड चाहिँ आज पातगङ्गा भन्ने ठाउँको रहेछ, पश्चिम। सो आजको यात्रा चाहिँ पश्चिमको रहन्छ। सो अब यो भिडियोलाई चाहिँ म यहीँनिर अन्त्य गर्न चाहन्छु, धेरै लामो नबनाऊँ। सो अब नेक्स्ट भिडियो चाहिँ अर्को भ्लगमा आउनेछ। सो सबजनाले च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर एकदम माया गरिदिनु होला, माया देखाइदिनु होला। अनि जसले च्यानललाई लास्टसम्म हेर्नु भएको छ स्किप नगरिकन, अनि लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु, एकदम मनदेखि धन्यवाद दिन चाहन्छु। So thank you for watching my video.